कार्यक्रमका श्रद्धेय सभापति, नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बहादुर शिवाकोटीजी, यहाँ मञ्चमा तल थुप्रै पार्टीको विभिन्न जिम्मेवारी लिइराख्नुभएका अग्रजहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्झन चाहन्छु। सिन्धुपाल्चोक नेपाली कांग्रेसको आज हामी कार्यालय उद्घाटन गर्दैछौँ। पार्टी कार्यालय भन्दा पनि यो पार्टी स्थापना गर्ने बेलादेखि गाह्रो अप्ठ्यारो समयको बेलामा, राणाशाहीको बेलामा, पञ्चायतको बेलामा र माओवादीको आतङ्कको बेलामा पनि नेपाली कांग्रेस पार्टीलाई गाउँ गाउँमा कुनै पार्टीप्रति आशाबाट कुनै आशा नगरिकन, लोभ नगरिकन पार्टीप्रतिको समर्पण र पार्टीले देशलाई गर्छ भन्ने कुराको विश्वास लिएर गाउँ तहमा, जिल्ला तहमा सबैतिर खट्ने कतिजना आज हुनुहुन्छ, कतिजना आज हुनुहुन्न। म ती तमाम पार्टीका सबै साथीहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। जो साथीहरूको जीवन गुमाउनुभयो पार्टीका निम्ति, ती वीर शहीदहरूलाई पनि सम्झन चाहन्छु। आज हामीले यो कार्यालय उद्घाटन गर्दा सबैभन्दा बढी खल्लो जसको अभाव महसुस गरेका छौँ त्यो नेपाली कांग्रेसका पूर्व सभापति विकास राईको हो। यो पार्टी कार्यालयमा मलाई थुप्रै याद छ, मसँग धेरै पटक बिचमा छलफल हुँदै गर्दाखेरिको आज यो पार्टी कार्यालय यसरी यसको भव्य उद्घाटन गर्दाखेरि यहाँ विकास राईको उपस्थिति हुँदैन होला भनेर हामी सबै कसैले पनि सोचेका थिएनौँ। आज सबैले हामीले आज उहाँको अभाव महसुस गरेका छौँ, खल्लो महसुस गरेका छौँ र यो सँगसँगै सबैले के पनि अनुभूति गरेका छौँ भने नेपाली कांग्रेसको जीवनमा सिन्धुपाल्चोकमा विकास दाईको एउटा छाप, अमिट छाप सधैँभरि रहिरह्यो। त्यसै पनि थियो, झन् यो पार्टी कार्यालयले अझ प्रगाढ रूपमा सधैँभरि जोडेर राख्ने भयो भन्ने कुराले पनि हामी सबैलाई सन्तोष दिएको छ। आदरणीय स्वर्गीय रोहिणी दाईलाई सम्झन चाहन्छु, जसको दान बिना यो कुरा सम्भव थिएन। भूपेन्द्र दाईको बारेमा धेरै चर्चा भइसकेको छ आज कि उहाँको नेतृत्वमा उहाँले कसरी साथीहरूलाई जोड्नुभयो र आज यो सम्भव भयो भनेर उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो पार्टी कार्यालय त्यसै बनेको छैन र पछिल्लो समयमा अहिलेको हाम्रो पार्टी सभापति जङ्गजीले सबैलाई संयोजन गरेर जोडेर जुन मेहनत गर्नुभएको छ उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले थुप्रै दाताहरू सम्मानित गऱ्यौँ। आदरणीय भूपेन्द्र बहादुर थापा, आदरणीय राजेन्द्र गोर्खाली लगायत थुप्रै पार्टीका साथीहरू, कोही आज आउनुभएको छ, कोही आउनुभएको छैन, कसैले धेरै होला, कसैले थोरै होला, कतिजनाले यहाँभित्र प्रत्यक्ष रूपमा सहभागी हुन नपाए तापनि उहाँको मन योसँग जोडिएको छ। तपाईँहरू सबैको हाम्रो साझा घर हो, सबै मिलेर यो घर बनाएका छौँ। सबैलाई मेरो सिन्धुपाल्चोक नेपाली कांग्रेसलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। अब यो घरभित्र तपाईँहरूले एकताको खोजी गर्नुपर्नेछ। म कसैको बारेमा पनि टिप्पणी गर्न चाहन्नँ, गर्नु पनि हुन्न, म एउटा जिम्मेवारीमा छु। म आज यो ठाउँबाट आह्वान गर्न चाहन्छु कि यो आज पार्टी कार्यालयको उद्घाटन भएको छ, यही घरभित्र आदरणीय पार्टी सभापतिको नेतृत्वमा पार्टी सभापतिलाई बलियो बनाउँदै सबै आज यहाँ वंशलाल दाई हुनुहुन्छ, प्रेम दाई हुनुहुन्छ, उहाँहरू हुने कुराको ठुलो अर्थ छ है। अरू साथीहरू यहाँ आउनुभएको छ, अरू यहाँ आज सबै अरू बाहिरको साथीहरू पनि यही घरभित्र आउनुहुन्छ, यहीँ आउनुहुन्छ, यहीँ छलफल गर्नुहुन्छ र पार्टीभित्र बृहत्तर एकताको खोजी हुन्छ। र यो पार्टी कार्यालय सबैले एक ठाउँमा ल्याउने कुराको निम्ति एउटा प्रेरणा दिन्छ भन्ने कुराको विश्वास राख्छु। तपाईँहरू सबैको प्रयत्न त्यसमा हुन्छ भन्ने मेरो त्यसमा एउटा इच्छा पनि छ, कामना पनि छ। किनकि नेपाली कांग्रेस पार्टीभित्र एकता त्यसै पनि जहिले पनि चाहिन्छ, तर आजको यो बेलामा अझै बढी हाम्रो बिचमा एकता चाहिएको छ। नेपाली कांग्रेसलाई अब थप शक्ति चाहिएको छ। कांग्रेसको एकताले कांग्रेसलाई शक्ति दिन्छ, कांग्रेसको शक्तिले कांग्रेसलाई आत्मविश्वास दिन्छ। कांग्रेससँग आत्मविश्वास प्रचुर हुँदाखेरि नेपाली कांग्रेसले आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्छ। हामीले त्यो देखेका छौँ। 2059-60 साल याद आउँछ मलाई, हामीहरू विद्यार्थी राजनीतिमा थियौँ। जतिखेर तत्कालीन राजाले शासन सत्ता हातमा लिइसके पछाडि त्यो बेलामा हाम्रो पार्टीको कार्यक्रममा अत्यन्त थोरै सहभागिता हुन्थ्यो, खासै धेरै मानिसहरू आउँदै आउँदैन थिए।
हामी यसो विद्यार्थीहरू बेला बेलामा कार्यक्रम गरेर पार्टीको नेताहरूलाई आउने मञ्चहरू सृजना गर्थ्यौँ। अलि पछाडि नेपाली कङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्व यसरी बन्यो कि सिङ्गो देशको पितामह जस्तो एउटा उहाँको व्यक्तित्व निर्माण भयो र सबै उहाँको छारीमुनि आउने अवस्था बन्यो। गिरिजा प्रसाद कोइरालाले जे भन्नुहुन्छ देश त्यही लयमा जान्छ, त्यही गतिमा जान्छ भन्ने एउटा स्थिति निर्माण भयो। मैले त्यही गिरिजा प्रसाद कोइरालाको कार्यकर्ता भएर काम गर्दाखेरि मलाई याद छ, मलाई बिहान 5 बजे नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष थिएँ, महामन्त्री थिएँ। मलाई कहिले 5 बजे 5:30 बजे भर्खर मोबाइल आएको थियो, मोबाइलमा घन्टी आउँदा पनि पैसा लाग्थ्यो, कम फोन आइदिए हुन्थ्यो भन्ने बेला थियो, फोन आएको पैसा दिनुहुन्थ्यो। त्यो बेलामा जब बिहान 2 पटक 3 पटक फोन गर्दा हिजो रत्नपारमा कति मान्छे थिए, कति मानिसहरू जम्मा भयो भनेर सोध्नुहुन्थ्यो। तर अलि पछाडि चाहिँ ती मानिसहरू गर्नुपर्ने अवस्था पनि भयो। त्यही गिरिजा प्रसाद कोइराला हो, त्यही काङ्ग्रेस हो। मैले त्यो यात्रामा के महसुस गरेँ भने जतिखेर नेपाली कङ्ग्रेस पार्टीको साथीहरूले त्यो शक्तिहीनताको बोध गरिराख्नु भएको थियो, जतिखेर त्यो आत्मविश्वास गुमाइरहेको अवस्था थियो, त्यो बेलामा काङ्ग्रेसले बाहिर गएर आफ्नो भूमिका निर्वाह गर्न सकेन। तर जतिखेर बिस्तारै बिस्तारै नेपाली हामी त्यही काङ्ग्रेसको हामी छलफल गर्न थाल्यौँ, कुराकानी गर्न थाल्यौँ, हाम्रा कतिपय पुराना स्थापित मान्यताहरूलाई हामीले बदल्यौँ, आम जनतासँग जोडिने कोसिस गऱ्यौँ र पार्टीको साथीहरू सबैले अलिकति ताकत पाएको महसुस गर्नुभयो। त्यो ताकत पाएको महसुस गरिसकेपछि हामीले एकपल्ट त्यसलाई चिरेर आयौँ। दिनहरू अप्ठ्यारो थियो हेर्नुहोस्, म यहाँ इन्द्रावतीबाट तरेर हिँडेर गोपाल पहाडीलाई हुन्थ्यो, म सम्झना छ, माओवादीहरूको बिगबिगी भएको बेलामा ज्यामिले भन्ने ठाउँ जस्तो लाग्छ मलाई, त्यहाँसम्म हिँडेर गएर त्यहाँको कार्यक्रममा गएर गएको याद छ मलाई। पार्टीको त्यो बेलाको कुरा सम्झेको मैले, अप्ठ्यारो थियो पार्टी। त्यो बेलामा बिस्तारै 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 साथीहरूलाई के लाग्न थालेको थियो भने मैले ज्यामिले मानि जाँदै गर्दा त्यो ठाउँहरूमा जाँदै गर्दा म त्यो बेलामा देशभरि घुमिरहेको थिएँ। साथीहरूलाई के लाग्न थालेको थियो भने हामीले नगरे कसले गर्छ, काङ्ग्रेस बाहेक कसले समात्छ, देशलाई हिंसाबाट बाहिर कसले निकाल्छ भन्ने एउटा भावना जुन आयो, त्यसैबाट पार्टीको नेताले ताकत प्राप्त गर्छ। पार्टी भनेको यही। आज ठ्याक्कै हामी के भनिरहेका छौँ, देश सङ्कटमा छ, भए पनि साथीहरूले भन्नुभयो अप्ठ्यारोमा छ, हामी यहाँभित्र निराशा छ, हामीहरूले बोलेको पनि म यो होइन भन्ने, तर हामी आफैले के भन्यौँ, हाम्रो नेतृत्वमा आन्दोलन गर्छौँ, आन्दोलन सफल हुन्छ भन्यौँ। आन्दोलनपछि हामीले संविधान सभाबाट संविधान बनाउँछ भन्यौँ, संविधान पनि बनायौँ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्यो, अब ठिक हुन्छ भन्यौँ, त्यो पनि भयो। हामीले भनेको संविधान छ, हामीले भनेको व्यवस्था छ, हामी आफै सरकारमा छौँ, 332वटा पालिकामा हामी छौँ, 2668वटा वडा अध्यक्ष हाम्रो छ, हामी नेपालको सबभन्दा ठुलो पार्टी हो। अहिले 7वटा प्रदेशमा 4वटा प्रदेशका मुख्यमन्त्री हाम्रो हुनुहुन्छ। केही समयपछि हामी आफै प्रधानमन्त्री बनेर देश चलाउँदैछौँ। अहिले पनि हामीले बनाएको सरकार छ। अनि काङ्ग्रेसका मञ्चहरूबाट अब हामीले देशमा अप्ठ्यारो छ, दुःख छ, निराशा छ भनेर मात्रै त्यसबाट जाने मौका पाउँदैनौँ। हामीले जिम्मा लिनुपर्छ। देश अप्ठ्यारोमा छ भने सजिलो बनाउने जिम्मा हाम्रो, देशभित्र निराशा छ भने त्यसलाई चिर्ने जिम्मा हाम्रो, गनगन गर्ने गुनासो गर्ने सुविधा हामीलाई छैन। हामी त सम्हाल्नु पर्नेछ र सम्हाल्न सक्छौँ। हेर्नुहोस्, त्यो सम्हाल्ने ताकत हामीसँग छ। तर सम्हाल्नका निम्ति पार्टीले एकपटक आफैभित्र फर्केर हेर्नुपर्नेछ, हामी को हो, हामी कहाँबाट आएको, हाम्रो ताकत के हो भन्नका लागि। त्यसका निम्ति पार्टीभित्र बृहत्तर एकता चाहिएको छ। अहिले नेपाली कङ्ग्रेस पार्टीको यहाँ चर्चा हो, म त्यो विषयमा जान चाहन्न। यति मात्र बुझ्नु साथीहरूले कि नेपाली कङ्ग्रेसको केन्द्रमा पनि मैले आफ्नो ठाउँबाट त्यही जिम्मेवारी निर्वाह गर्ने कोसिस छु कि माथिदेखि तलसम्म सबतिर पार्टीभित्रका यी झगडाहरूलाई, अहिलेका मतभिन्नताहरूलाई छोडौँ, यसबाट यसलाई पार्टीलाई ठाउँमा जोडौँ, एउटै पार्टी ताकत बनाउँ। त्यो ताकतको साथमा पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ र त्यो जिम्मेवारी निर्वाह गर्ने बेलामा मात्रै अनि बल्ल हामीले सम्हाल्न सक्छौँ। यो सम्हाल्ने क्रममा अप्ठ्यारो अवसर नभएको होइन। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेसँग एउटा गठबन्धन गरेर अहिले हामी सँगसँगै सरकार चलाइरहेका छौँ। नेकपा एमाले लामो समयदेखिको हाम्रो सहयात्री पनि हो। हामी थुप्रै आन्दोलन गर्ने बेलामा हामी सँगै आन्दोलन गऱ्यौँ, संविधान निर्माण गर्ने बेलामा सँगै संविधान बनायौँ। तर बहुदलीय व्यवस्था भएको नेपालमा हाम्रो सबैभन्दा ठुलो प्रतिस्पर्धी पनि उही हो। आज अहिले हाम्रो साथीहरू यहाँ उठेर जानुभयो, जगदीश नरसिंहजी जानुभयो, अहिले हाम्रो रामहरिजी जानुभयो, अहिले हरिशरणजी जानुभयो, सबै कहाँ जानुभएको हो भने भोलि पर्सि निर्वाचन, भोलि मनोनयन छ, ओखलढुङ्गामा छ, काठमाडौँमा छ, यी ठाउँको जिम्मेवारी निर्वाह गर्न जानुभयो। ती सबै ठाउँमा गएर के गर्ने हो? राम्रो उम्मेदवार छान्ने हो, पार्टीलाई एकताबद्ध बनाउने हो र त्यो चुनावमा कसलाई पराजित गर्ने हो? नेकपा एमालेलाई पराजित गर्ने हो। हाम्रो प्रतिस्पर्धा उहीसँग हो। बहुसंख्यक ठाउँमा हामी हिजो पनि त्यही हो, हामी जितेको ठाउँमा नेकपा एमाले दोस्रो थियो, नेकपा एमाले जितेको ठाउँमा हामी दोस्रो थियो, केही ठाउँहरू बाहेक। यसलाई एउटा यो हामी हाम्रो प्रतिस्पर्धा उहीसँग हो।
भोलि पनि हामीले उहीसँग प्रतिस्पर्धा गर्ने। तर आज हामीले एउटा विशिष्ट अवस्था मान्यौँ र विशिष्ट अवस्थामा आज हामी नेकपा एमालेसँग एकै ठाउँमा सरकारमा छौँ। यस्तो विशिष्ट अवस्था नेपालको सन्दर्भमा हामीले 48 साल पछाडि, 46 सालको आन्दोलन पछाडि हामीले संयुक्त सरकारमा बस्यौँ। 56 सालभन्दा अगाडि तपाईँलाई याद छ भने गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बनाएर जतिखेर माओवादीले चुनाव गर्न नदिने गरिकन अवरोध सिर्जना गरेको थियो, काङ्ग्रेस र एमाले मिलेर सरकार बनायो, चुनावमा गयो। हेर्नुहोस्, गिरिजाप्रसादको नेतृत्वमा सरकारमा गयौँ, चुनावमा गयौँ र चुनाव कसको सँगसँगै चुनाव गरेर को को चुनाव लड्यो? काङ्ग्रेस र एमाले। काङ्ग्रेस पहिलो भयो, एमाले दोस्रो भयो। त्यति मात्र होइन, अस्ति भर्खर 70 सालमा पनि सुशील कोइरालाको नेतृत्वमा फेरि काङ्ग्रेस र एमाले सँगै आयो र सँगै आएर सँगै बसेर हामीले संविधान निर्माण गर्ने काम सम्पन्न गर्यौँ। त्यसको केही समय पछाडि फेरि 74मा हामी एकअर्कासँग चुनाव लड्यौँ, चुनाव लड्यौँ। अहिले पनि एउटा विशिष्ट अवस्था हामी सँगै आएका छौँ। यो बेलामा हामीले अबको 2-2.5-3 वर्षभित्रमा केही महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायो, सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ, 8-10 वर्षको अनुभव भएको छ, थुप्रै राम्रा कुराहरू भएका छन्, तर हामीले सोचेको जस्तो गति लिइरहेको छैन। त्यो गति नलिनको पछाडिका कारणहरूमध्ये केही संविधानसँग, कानुनसँग जोडिएका छन्। यो संविधानमा लेखेको, तर लेखेको कुरा गर्नको लागि बनाउनु पर्ने कानुनहरू नबनाएर हामीले वर्षौँदेखि थाकिराख्यौँ। उदाहरणको लागि तपाईँहरू थुप्रै शिक्षक साथीहरू हुनुहुन्छ होला, अभिभावक हुनुहुन्छ, यत्रो भयो देश सङ्घीयतामा गएको, तर अहिलेसम्म हामीले सङ्घीयतामा नेपालको शिक्षा कस्तो हुने भन्ने कानुन बनाएका छैनौँ। सङ्घीयतामा नेपालको कर्मचारी कस्तो हुने कानुन बनाएका छैनौँ। सङ्घीयतामा स्वास्थ्य कस्तो हुने कानुन बनाएका छैनौँ। सङ्घीयतामा प्रहरी कस्तो हुने कानुन बनाएका छैनौँ। करिब करिब 40वटा कानुन बनाउन बाँकी छ। र अहिलेकै ताल गति रह्यो भने म यसो हिसाब किताब गरेको अस्ति यसो हेरेको अर्को 5 वर्ष बन्दैन। त्यसैले हिजो सरकारको गृहमन्त्री आफै एउटा प्रस्ताव ल्याउनु भएको छ कि सरकारले धमाधम कानुन बनाउने, संसदमा ल्याउने, संसदले पनि 24/24/7 भन्छौँ नि हामी, 7 दिन 24 घन्टा दिन रात नगरिकन काम गरेर मेहनत गरेर 15 दिन 20 दिन 25 दिन जति दिन हो त्यति दिनभित्रमा कानुन नबनाएर त्यसलाई बनाएर टुङ्ग्याएर पठाउन नसक्ने हो भने सरकारले जे ल्यायो त्यो नै आफै कानुन गर्यो। सरकारलाई पनि दबाब तुरन्त उसले कानुन बनाएर ल्याउनु पर्यो, संसदलाई पनि दबाब कि तुरन्त उसले कानुन बनाएर त्यसलाई दिनु पर्यो। हामी सबै काम गर्नुपर्ने छ युद्धको बेलामा जस्तो। युद्धको बेलामा कसरी काम गरिन्छ, कसैलाई फुर्सद हुँदैन, सबैको कार्यविभाजन भएको हुन्छ, वार फुटिङ भन्छौँ नि हामी, त्यसरी काम गर्नुपर्ने छ। तर हामी कसरी गरिरहेका छौँ? हामी सबैले सुविधा छ, समयको सुविधा छ भन्ने ढङ्गबाट काम गरिरहेका छौँ। काङ्ग्रेस एमाले सँगै आएको कुराको औचित्य कहाँबाट प्रमाणित गर्नुपर्नेछ भने संसदबाट बनेको कानुनहरूबाट प्रमाणित गर्नुपर्नेछ। हामी सँगै नआएको भए तुरुन्त बनाउनु पर्ने कानुनहरू बन्न 5 वर्ष लाग्थ्यो होला। हामी सँगै आएको कारणले गर्दा 5 वर्षमा बनाउनु पर्ने कानुन 5 महिनाभित्रमा बनायौँ, 5वटा बन्थ्यो होला, 50वटा बनायौँ भनेर हामीले गरेर हाम्रो कामबाट देखाउनु पर्नेछ, स्थापित गर्नुपर्नेछ। यसै कानुनसँगै जोडिएको विषय अर्को संविधानसँग जोडिएको छ। हामीले संविधानमा बनायौँ, हाम्रो निर्वाचन प्रणाली छ, हाम्रो 3 तहको सरकार छ। नेपालको डेमोक्रेसीको सबैभन्दा राम्रो पक्ष भनेको हाम्रो संसदभित्र, हाम्रो स्थानीय सरकारमा सबैतिर देशभित्रको जस्तो विविधता छ, हामीले त्यसलाई सरकार, त्यो विविधता सरकारमा पनि लगेका छौँ, संसदमा पनि लगेका छौँ। तर सँगसँगै हामीले के पनि अनुभव गरेका छौँ अहिले कि कुनै पनि पार्टीले अत्यधिक लोकप्रियता प्राप्त गर्यो भने पनि त्यो लोकप्रियता प्राप्त गरेको पार्टीले 5 वर्षको लागि सरकार चलाउने बहुमत वा जिम्मेवारी प्राप्त गर्न नसक्ने रहेछ। बीपी कोइरालाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेसले जति भोट लिएर आयो 15 सालमा, मान्नुहोस् अब काङ्ग्रेसको अधिवेशन भयो, अधिवेशनबाट नयाँ नेतृत्व आयो, त्यो नयाँ नेतृत्वले म बीपी कोइरालाको बेलाको जस्तो गर्छु भनेर गएर काङ्ग्रेसलाई देशभरि जुलुक्क उचाल्यो, देशभरि जनताको विश्वास पनि जित्यो। त्यत्रो ठुलो बहुमत प्राप्त गर्दै गर्दाखेरि पनि 5 वर्षको लागि सरकार चलाउने मत जिम्मेवारी प्राप्त गर्न नसक्ने रहेछ हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा। यसको अर्थ के हो? अब निर्वाचन प्रणालीबाट दलित आउनुभएको छ, महिला आउनुभएको छ, अल्पसङ्ख्यक समुदायका आउनुभएको छ, के खराब भएको छ? पटक्कै भएको छ। यो अनिवार्य छ। त्यसैले अब हामीले सोच्नुपर्ने भयो, हामीलाई हाम्रो संसदमा अझै बढी दलित चाहिएको छ, हाम्रो सरकारमा चाहिएको छ, हाम्रो स्थानीय सरकारदेखि माथिसम्म अझ बढी महिला चाहिएको छ। यसलाई समावेशी बढी कसरी बनाउने? तर सँगसँगै पपुलर भएको पार्टीले देश चलाउन पाउने गरिकन, 5 वर्षको जिम्मा पाउने गरिकन कसरी गर्ने होला भनेर हाम्रो संविधानमा बडो धैर्य भएर हल्ला नगरिकन, यो धेरै हल्ला नगरिकन हामी एक ठाउँमा बसेर हामीले कुराकानी बसेर टुङ्ग्याउनु पर्छ। कसले गर्न सक्छ? यो नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टी एक ठाउँ बसेर छलफल गर्नुपर्नेछ। हामीले मात्र गर्नु हुँदैन त। हाम्रो छलफलपछि हामीले माओवादी ल्याएर जोड्नुपर्नेछ, अरू पार्टी ल्याएर जोड्नुपर्नेछ, कुराकानी गर्नुपर्नेछ। यो जिम्मेवारी हामीले पुरा गर्नुपर्नेछ। यसबाट काङ्ग्रेस एमाले सँगै किन आएको भन्ने कुराको उत्तर हाम्रो यो कामबाट दिनुपर्नेछ। त्यसैले पहिलो कुरा भनेको संविधान कानुनसँग जोडिएको विषय हो। दोस्रो विषय भनेको हेर्नुहोस्, हामी कुनै बेला के भनिन्थ्यो भने प्रजातन्त्रको सबैभन्दा ठुलो मानक भनेको आवधिक निर्वाचन हो भनेर भनिन्थ्यो। कुन बेलामा? जतिखेर निर्वाचन हुँदैन थियो, पञ्चायतको 30 वर्षको बेलामा आवधिक निर्वाचन हुने, त्यो निर्वाचनमा दलहरूले प्रतिस्पर्धा गर्न पाउने, दलका प्रतिनिधिहरू चुनियो भने त्यसलाई हामी प्रजातन्त्र भनेर भन्थ्यौँ। आज हामी के भन्छौँ? त्यो त छँदैछ, त्यो त भइ नै रहेको छ। नेपाल दक्षिण एसियामा सबैभन्दा राम्रोसँग समयमा निर्वाचन भएर शक्ति हस्तान्तरण हुने देशमध्ये पर्छ। मालदिप्समा छैन, भुटानमा छैन, श्रीलङ्कामा छैन, बङ्गलादेशमा छैन, पाकिस्तानमा छैन। हेर्नुहोस् त, ती सबैभन्दा नेपाल उच्च स्तरमा छ। तर तपाईँ हामी सबैलाई कोठाभित्र बसेको बाहिरको मानिसलाई लागिरहेको छ? लागिरहेको छैन। त्यसको मुख्य कुरा के हो? हामी त्यहाँबाट विकास भएको धेरै धेरै हामीले गलफती पनि गर्नु पर्दैन। हामी एक चरण माथि आयौँ। अब प्रजातन्त्रको एउटा मानक चुनाव भन्ने कुरा पुरा भयो। अब दोस्रो र महत्त्वपूर्ण कुरा के हो? प्रजातन्त्रको यो खुड्किलाको दोस्रो महत्त्वपूर्ण कुरा भनेको विधिको शासन, कानुनको शासन। कानुनको शासनको अर्थ के हो? कानुनको शासनको अर्थ भनेको सबैभन्दा सर्वोच्च भनेको कानुन हो। कानुनभन्दा माथि कोही पनि छैन, जतिसुकै शक्तिशाली होस्। आज नेपालको प्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, प्रधानमन्त्रीको वरिपरि सुरक्षा छ, प्रधानमन्त्रीसँग सेना छ, प्रहरी छ, प्रधानमन्त्रीले चाहँदै गर्दा मन्त्रीमण्डल बनाउन सक्नुहुन्छ, प्रधानमन्त्रीले चाहँदै गर्दा धेरै कुरा गर्न सक्नुहुन्छ, शक्ति छ। तर त्यो शक्तिभन्दा माथि के छ? केले बाँधिएको छ? कानुनले बाँधिएको छ। कानुन तपाईँ एउटा सामान्य नागरिक, आम नागरिक भन्छु जसलाई हामी, देखि सर्वोच्च पदमा बसेको राष्ट्रपतिसम्म पनि सबैका आफ्नो जिम्मेवारी छन्, तर कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा दायाँ बायाँ कोही पनि छैन भन्ने यो एउटा मन्त्र जस्तो हामीले स्थापित गर्नुपर्नेछ। त्यसो भए साथीहरूले चर्चा म घटना विशेषमा जाँदा हेर्नुहोस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे बहालवाला प्रधानमन्त्री होस्, चाहे पूर्व गृहमन्त्री होस्, चाहे बहालवाला होस्, त्यो मान्छे काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् कि रासपा होस् कि जोसुकै होस्, हेर्नुहोस्, त्यो रुखको छारी मुनि बस्ने होस् कि त्यो घामको तातो प्राप्त गरेको मान्छे होस् कि त्यो घन्टी बजाउँदै हिँड्ने मान्छे होस् कि त्यो साइकल चलाउँदै हिँड्ने मान्छे होस् कि जोसुकै होस्, यदि एउटा सर्वसाधारणले कुनै काम गर्दा त्यो दण्डनीय अपराध हुन्छ भने शक्तिमा बसेको मान्छेले काम पनि त्यही काम गर्दा त्यो दण्डनीय अपराध हुन्छ। आज म काङ्ग्रेसको महामन्त्री छु, आज म सांसद छु, मेरो पार्टी सरकारमा छ। मैले गरेको कुनै काम त्यतिखेरसम्म मात्रै त्यो दण्डबाट मुक्त हुन्छ कि आज सरकारभन्दा बाहिर बसेको पार्टी माओवादी छ, रासोपा छ वा एउटा सर्वसाधारण छ, त्यो सर्वसाधारण मान्छे वा सरकारभन्दा बाहिर बसेको पार्टीको कार्यकर्ताले कुनै काम गर्दा त्यो दण्डनीय हुँदैन भने मैले गर्दा पनि हुँदैन, उसले गर्दा हुन्छ भने मैले गर्दा पनि हुन्छ। यो दायाँ बायाँ यसबाट गर्ने छुट हामी कसैलाई पनि छैन, अहिले भएको सरकारलाई छँदै छैन। त्यसैले हेर्नुहोस्, एकदम प्रश्न हुनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टीका साथीहरू, कुनै पनि मान्छे नेपाली कङ्ग्रेस पार्टीमा छौँ, हामीहरू सँगसँगै छौँ, परिवार हो, हामी एकअर्कालाई माया गर्छौँ, प्रेम गर्छौँ, तर कसैले पनि दण्ड बेहोर्ने अपराध गर्छ, गल्ती गर्छ भने त्यसको भारी पार्टीले बोक्दैन, त्यसको भारी व्यक्ति आफैले बोक्नुपर्छ। तपाईँले मलाई आज माया गर्नुभएको छ, मेरो बारेमा सम्मान पत्र कति प्रेमले लेख्नुभएको छ, कति धेरै साथीहरूले यत्रो सङ्ख्यामा आउनुभएको छ, तपाईँहरूको यो प्रेम नै मेरो ताकत शक्ति हो। तर मैले कुनै गल्ती गरेँ, कुनै पनि गल्ती, अपराध गरेँ, पाप गरेँ, मैले कुनै कुरा गरेँ भने अब त्यसको दण्ड मैले बेहोर्नुपर्छ, तपाईँले बेहोर्ने होइन। त्यसको भारी मैले बोक्नु, तपाईँ कसैले बोक्ने? यसरी पार्टी कहाँ चल्छ? अन्त चल्दा तर विधिको शासन भएको ठाउँमा चल्दैन। हेर्नुहोस्, कानुनको शासन भनेको त्यही। त्यसरी कानुनको शासनको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यही भएकोले गर्दा नेपाली कङ्ग्रेस सम्मिलित भएको यो सरकारको सन्दर्भमा हामीले अहिले मन्त्रको रूपमा लिने कुरा हो। त्यसैले हेर्नुहोस्, नेपाली कङ्ग्रेसको मान्छे पर्छ कि एमालेको पर्छ कि माओवादी पर्छ कि, आज अहिले मन्त्री भइराख्नु भएको साथीहरूले पनि यो कुरा बुझ्नुभएको हुन्छ, अहिले प्रधानमन्त्री हुनुभएकोले पनि बुझ्नुभएको हुन्छ, मन्त्री भएकोले पनि बुझ्नुभएको हुन्छ, सबैले बुझेको हुन्छ कि यो कालखण्डमा पनि कसैले कुनै गल्ती कमजोरी गर्छ भने 5 वर्ष भएपछि भए पनि, 10 वर्षपछि भए पनि त्यो कुरा बाहिर आउँछ आउँछ, सतहमा आउँछ आउँछ, उसले दण्ड पाउँछ पाउँछ। योभन्दा अगाडि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडि सार्वजनिक जिम्मेवारीमा बसेर कसैले कुनै गल्ती गरेको रहेछ भने उसले सजाय प्राप्त गर्छ गर्छ, जोसुकै होस्, जुनसुकै पार्टीको होस्। यो मन्त्रको रूपमा नलाने बेलासम्म आम नागरिकले आफूले एउटा वैधानिक शासनभित्र प्रजातन्त्र भइरहेको कुराको अनुभूति गर्न सक्दैन। त्यसैले दोस्रो कुरा, नेपाली कङ्ग्रेस नेकपा एमाले साथीहरूले चर्चा गर्नुभयो, यहाँ अघि नै भूपेन्द्र दाईको जानु मलाई थाहा छैन, मैले त्यसलाई उत्तर दिन खोजेको होइन, तर यति कुरा के हो भने नेपाली कङ्ग्रेसको महामन्त्री भएर भन्दैछु। त्यसैले यति हल्का टिप्पणी पार्टीका साथीहरूले नगर्न पनि बेला आएको छ। हामीहरू छौँ, हाम्रो जीवन यसमा समर्पित गरेको। त्यसैले काङ्ग्रेस एमालेको सरकार बनाओस् कि काङ्ग्रेस माओवादीको सरकार बनाओस् कि, काङ्ग्रेस माओवादीको सरकार बन्दा पनि त्यही हो, काङ्ग्रेस एमालेको सरकार बन्दा पनि त्यही हो, काङ्ग्रेस सडकमा हुँदा पनि त्यही हो, यो संस्थापन पक्ष भए पनि त्यही हो, इतर पक्ष भए पनि त्यही हो, भित्र पक्ष भए पनि त्यही हो, कानुनभन्दा माथि कोही पनि हुँदैन र गलत गर्नेमा हामीले पाउँछ र त्यसका निम्ति त्यो आवाज कहिले पनि कमजोर हुँदैन, कमजोर पारिन्न पनि, पार्न दिइन्न पनि। त्यो लडाइँ के त्यो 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 सत्य हेर्नुहोस्, त्योभन्दा पर गयो भनेदेखि भने नेपाली कङ्ग्रेस भन्ने कुराको अस्तित्व रहन्न र हामी आम मानिसलाई काङ्ग्रेसको त्यो जिम्मेवारी निर्वाह गर्न सक्ने, गर्न लगाउन सक्ने हामीसँग त्यो ताकत पनि रहँदैन। काङ्ग्रेसको साथीहरूले यसमा विश्वास गर्नुपर्छ, यसमा काम गर्नुपर्छ। हामीले सडकको किनारमा बसेर बिग्रे बिग्रे भत्क्यो भत्क्यो भन्ने होइन। मैले हिजो पार्टीको महामन्त्री विश्वप्रकाश शर्मा पार्टीको अर्को मन्त्रीलाई संसदको मञ्चभित्र बसेर तपाईँको यो के हो भनेर सोध्दै हुनुहुन्थ्यो। यो हो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस पार्टीभित्रको हाम्रो आफ्नो यो संस्कृति पनि हो। हामी यो हाम्रो पार्टीको ताकतलाई हामीले आफ्नो शक्तिको रूपमा लिएर हामी काङ्ग्रेसको लागि त छोड्दैनौँ भने हामी एमालेलाई छोड्छौँ, हामी माओवादीलाई छोड्छौँ, हामी अरू कसैलाई छोड्दैनौँ, कसैलाई पनि छोड्दैनौँ यदि गल्ती गऱ्यो भने भन्ने कुरा हामीले स्थापित गर्दै लिएर जानुपर्नेछ। तेस्रो कुरा भनेको चाहिँ हाम्रो अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो अर्थतन्त्रसँग जोडिएको छ। हामी अहिले अरू सबै कुरा ठिकठाक हुँदै गर्दा पनि हाम्रो अर्थतन्त्र जुन अवस्थामा हुनुपर्ने हो त्यो छैन। त्यस कारणले गर्दा पनि आम रूपमा मानिसहरूका बिचमा अप्ठ्यारो देखिएको छ। हामीले वर्षौँदेखि के गर्यौँ? वर्षौँदेखि हाम्रा केटाकेटीहरू बाहिर काम गर्न पठायौँ, केटाकेटीहरू बाहिर काम गर्न गए, बडो मेहनत गरे, लाखौँ करोडौँ अरबौँ रुपियाँ कमाएर उनीहरूले विदेशबाट नेपाल पठाए। विदेशबाट नेपाल पठाइसकेपछि त्यो विदेशबाट नेपाल पठाएको पैसाले हामी सामान किन्न बाहिर गयौँ। आजको दिनमा नेपालले सबैभन्दा बढी बाहिरबाट के कुरा इम्पोर्ट गर्छ, के कुरा आयात गर्छ? सबैभन्दा बढी हामीले हाम्रो भान्सामा हामीले खानेकुरा हामी आयात गर्छौँ। तपाईँ सानसानो सङ्ख्या हेर्नुहोस् त ल, नेपालले वर्षको करिब करिब 8 अरब रुपियाँको मकै किन्छ बाहिरबाट। हामी सिन्धुपाल्चोकमा छौँ, हामी अहिले 8 अरब रुपियाँको बाहिरबाट मकै किन्छौँ, करिब करिब 7 अरब रुपियाँको हामी भटमास किन्छौँ। 15 अरब त मैले मकै भटास मात्र बताएँ। यो हामी करिब करिब 3 खरबभन्दा बढेको त हामी कृषिका सामानहरू मात्र किनेर वर्षभरि हामीहरू खान्छौँ। हामी खानाको लागि, हाम्रो भान्सा चलाउनको लागि हामीले सामान किन्नुपर्छ भारतबाट। त्यो सामान किन्नको लागि त भारतमा गएर किन्नको लागि त नेपाली पैसा लिएर किन्न जान पाइएन, भारू चाहियो, त्योभन्दा बाहिर गएर डलर चाहियो। त्यो भारू र डलरको लागि के गर्नु पर्यो? भारू र डलर कमाउनु पर्यो। भारू र डलर हामी कसरी कमाउँछौँ? हाम्रो केटाकेटी बाहिर काम गर्नु गएका छन्, तिनले कमाएर पठाएका छन्, त्यो पैसा हामी त्यहाँ गएका छौँ। त्यो सामान किनेर जब मान्छे भित्र आउँछ, भित्र आउँदै गर्दा सरकारले बाटोमा ढाक लाग्छ। अनि ढाक राखेर के भन्छ भने तिमीले नेपाल सामान भित्राउन लागेको हुनाले गर्दा व्यवसाय गर्ने मान्छेलाई तिमीलाई म अलिकति कर लगाउँछु भन्छ। त्यो करको पैसा सरकारको भुड्कोमा जम्मा हुन्छ, अनि त्यसपछि बाँकी रहेको हाम्रो आर्थिक गतिविधि चल्छ। त्यो सरकारको भुड्कोमा जुन जम्मा हुन्छ, वर्षौँदेखि जम्मा भइरहेको कारणले गर्दा हाम्रो एकपछि अर्को सरकारलाई के लाग्दै गयो भने भुड्को त भरिएकै छ, खुत्रुके त भरिएकै छ। त्यसपछि उसले धमाधम उसले के गर्न थाल्यो, एकपछि अर्को घोषणा गर्न थाल्यो। म यसो हेर्छु, स्थानीय सरकारदेखि माथिको सरकारसम्म अहिले यो घोषणा गर्ने प्रतिस्पर्धा चल्यो, अहिले अलिअलि बन्द भयो, वर्षौँदेखि चल्यो। हामी कसैले यति वर्षको उमेरदेखि म तिमीलाई भत्ता दिन्छौँ भन्यो, कसैले उसलाई भत्ता दिन्छौँ भन्यो, दिनुहुन्न भनेको होइन मैले। तर हामीले के गर्यौँ? हामीले त्यो खुत्रुकीमा पैसा कसरी आइरहेको छ भनेर हेऱ्यौँ। खुत्रुकीमा पैसा कुनै बाटोबाट आइरहेको थिएन, खुत्रुकीमा पैसा जम्मा हाम्रो भन्सारमा राखेको ढाडबाट मात्र आइरहेको थियो। अब के हुन थाल्यो?
मानिसहरू बाहिर काम गर्न जाने कुरा रोकिएको छैन, उनले बाहिरबाट पैसा कमाएर पनि पठाइरहेका छन्। तर के हुन छोड्यो भने बजारमा गएर मानिसहरूले सामान किन्ने क्रम घट्न साथै बाहिरबाट सामान ल्याउने कुरा बन्द भयो, घट्यो। बाहिरबाट सामान ल्याउने कुरा घट्न साथै हातमा पैसा बोक्ने कुरा पनि घट्यो, जसले गर्दा सरकारको खुद्रीमा भएको पैसा पनि घट्यो। त्यही भएर सरकार कहिले ठेकेदारलाई पैसा दिनु सक्दैन भन्ने समाचार आउँछ, कहिले सरकारले सामान सप्लाई गरेको मान्छेलाई पैसा दिनु सक्दैन भन्ने समस्या आउँछ। यी तमाम अप्ठ्यारोहरूको बिचमा यो सरकार बनेको छ। म कसैलाई पनि दोष दिँदैन, हेर्नुहोस्, म प्रचण्ड जस्तो पनि के अभिव्यक्ति दिन चाहन्न भने केही दिन अगाडिसम्म प्रचण्ड आफै सरकारमा हुनुहुन्थ्यो, म छक्क परेको थिएँ। प्रचण्ड र हामी सँगसँगै सरकारमा थियौँ, प्रचण्डले सरकार छाड्नुभयो, प्रचण्ड र एमालेको संयुक्त सरकार बन्यो, हामी प्रतिपक्षमा गयौँ। कति भयो? 3-4 महिना कति भयो? 2-3 महिनाको सरकार कति बन्यो होला। त्यसपछि केपी ओलीजी र हाम्रो मिलेर संयुक्त सरकार बन्यो। हाम्रो सरकार बनेको 7-8 दिन पछाडि होला, 10-12 दिनपछि होला, प्रचण्डजी पार्लियामेन्टमा उभिएर बोल्न आउँदै गर्दाखेरि उहाँले बोलेको, म उहाँलाई नेताको रूपमा सम्मान गर्छु, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, तर संसदमा आएर उहाँले भन्नुभयो कि नेपालमा यो पनि खत्तम छ, नेपालमा यो पनि खत्तम छ, सारा सब बर्बाद छ, अब नेपाल बङ्गलादेश जस्तो बन्छ, यहाँका नेताहरूलाई लपेट्छन् भनेर भन्दै गर्दा मैले संसदमा उभिएर तपाईँको घर पनि खुमलटारमा छ भनेर सम्झाउनु भयो। एक हप्ता अगाडिसम्म, 10 दिन अगाडिसम्म, 15 दिन अगाडिसम्म आफू प्रधानमन्त्री हुनुहुन्छ, अनि त्यसपछि 15 दिनपछि आएर सबै बर्बाद भत्क्यो भनेर भन्दै गर्दा के देश त्यो 15 दिनमा भत्क्यो? होइन। देश धेरै कुरामा ठिक ठाउँमा पनि छ, हेर्नुहोस्, धेरै भत्क्यो भनेर रुवावासी पनि नगरौँ। केही कुराहरू बिग्रिएको छ, भत्किएको छ, केही कुराहरू बनाउनु पर्ने गरी बनाइएको छैन, कमजोरी भएको छ, त्यसलाई सच्याउनु पर्ने छ। गरेको कामको श्रेय पनि काङ्ग्रेसले पनि पाउँछ, एमाले पनि पाउला, माओवादीले पनि पाउला, हामी सबैले पाउला। या केही बिग्रिएको छ भने पनि बिग्रिएको जिम्मेवारी हामी सबैले लिनुपर्छ। अहिले हामी सब काङ्ग्रेस एमाले हामीले लिनुपर्छ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको हाम्रो सरकारको औचित्य हामीले स्थापित गर्ने भनेको अब गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेको 48 सालमा 48 देखि 51 सालसम्म नेपालमा जुन ठुल्ठुलो आर्थिक सुधार भयो, आज हामीले बिजुलीमा लोड सेडिङ अन्त्य भयो भनेर ताली बजाउँछौँ। त्यो लोड सेडिङ अन्त्य भएको कुराको कथा काङ्ग्रेसको मान्छेले अहिले अजयले भन्नु, साथीले भन्नु, पढ्नुहोस् भनेर एकचोटि पढाउँ त। त्यो तपाईँ कथा खोज्दै जानु भने कहाँ पाउनुहुन्छ भने लक्ष्मण घिमिरे मन्त्री भएको बेलामा पहिला र शैलजा आचार्य मन्त्री हुनुभएको बेलामा नेपाली कङ्ग्रेसको सरकारले बिजुली भनेको आम नेपाली जनताले बनाउनु छ। म यही सिन्धुपाल्चोकको बिजुलीको अड्डामा जन्मिएको हो। मेरो बुवा त्यहाँ सरकारी कर्मचारी हुनुहुन्थ्यो। कति मेगावाट बसेको थियो? 2-3 कति भयो? 10 मेगावाट बनाएर बस्थ्यो सरकार। मेरो दाइ हामी 18-20 वर्ष यहीँ बसेर गएको हो। मेरो जन्म मेरो बाल्यकाल सबै यहीँ थियो। 10 मेगावाट सरकार बनाएर बस्थ्यो पञ्चायतकालमा। 10 मेगावाट, 15 मेगावाट, 20 मेगावाट बनेर बस्ने सरकार बनाएर बसेको ठाउँमा ए बिजुली भनेको त जनताले बनाउन सक्छ, किन सक्दैन भन्ने विश्वास गरेर काङ्ग्रेसको नेतृत्वको सरकारले बिजुली जनताले बनाउँछ भनेर बनाएको हुनाले गर्दा अहिले सरकारले बनाएको भन्दा कति गुणा बढी, कति गुणा बढी जनताले बिजुली बनाएर त्यो बिजुली आज हाम्रो घर घरमा आउने अवस्था बन्यो। आज हामी सरर चाहिँ कुनै प्लेन चढेर कुनै ठाउँमा पुग्छौँ। नेपाली एयरलाइन्स आज यत्रो ठुलो घाटामा गएको छ। यो बेलामा तपाईँ बुद्ध एयर भन्नुहोस्, यति एयर भन्नुहोस्, सेता एयर भन्नुहोस्, जेसुकै सिमरिक एयर भन्नुहोस्, जेसुकै हामीहरू भनौँ, आफ्ना समस्याहरू त्यहाँभित्र छन् नभएका होइन। तर देशका यत्र तमाम एयरपोर्टमा नेपालका यति धेरै एयरलाइन्स तपाईँ हामी चढेर जान सक्ने कहाँबाट बन्यो? त्यो बेलामा नेपाली सरकारले के भन्यो? प्लेन चलाउने काम भनेको त सरकारको मात्र होइन, जनता मिलेर कम्पनी खोल्छ भने प्लेन चलाउन किन नदिने भनेर भन्यो। ब्याङ्क त्यो बेलामा सरकारले मात्रै चलाउँथ्यो, ब्याङ्क किन खोल्न नदिने भनेर भन्यो। जति पनि कुरा अहिले भएको छ 80 सालमा, यी सबै कुराको प्रारम्भ 50 सालमा भयो। तर भइदियो कि आयो 51-52 माओवादी बन्दुक बोकेर, माओवादी बन्दुक बोकेर आयो, हामीले पनि आफ्नो घर सम्हाल्न सकेनौँ, मध्यावधि गऱ्यौँ, झगडा गऱ्यौँ, बाज्यौँ, आफ्नै सरकार लगेर डुबायौँ। त्यसको 55-56 सालमा त यो सम्झाउनुहोस् होला, 51 सालमा त्यहाँ पुगेको देश 55 सालमा देशमा छलफल के हुन थाल्यो? अब हतियार किन्ने, बन्दुक किन्ने, गोलीगट्टा किन्ने, माओवादीले गाउँ घर घर गाउँमा जताततै आतङ्क सिर्जना गर्न थालिसकेपछि त लड्नु पर्यो। माओवादी र राज्य र सरकारको जनताको बिचको यो राज्य र विद्रोहीको बिचको लडाइँको बिचमा हाम्रो 10, 15, 20 वर्ष गयो। त्यति मात्र गएर हेर्नुहोस्, सुधारको आर्थिक सुधार ठ्याक्कै बन्द भयो। नेपालमा आर्थिक सुधार ठ्याक्कै बन्द भएको 55 सालबाट नेपालमा आर्थिक सुधार बन्द भएको त्यसपछि करिब 55 सालबाट जोड्नुहोस् त, ल 60बाट जोड्दै गर्दा पनि 25 वर्ष, 25 वर्ष यो देशले आर्थिक सुधार देख्न पाएको छैन। त्यसैले काङ्ग्रेस र एमाले मिलेको सरकारले के गर्ने हो? जोखिम उठाउनु। यति ठुल्ठुलो, मैले अस्ति प्रधानमन्त्रीलाई भेटेर भनेको, जोखिम उठाउनुपर्छ। उदाहरणमा नेपाल एयरलाइन्स घाटाका घाटामा छ। मेरो यो कुरा सुनेर नेपाल एयरलाइन्सको कर्मचारीहरूले मेरो विरुद्धमा कालो झन्डा देखाउनुहुन्छ, मलाई थाहा छ। अब म कालो झन्डा देखाउनुहुन्छ भने डराउने कि बोल्ने? नेपाल एयरलाइन्स घाटामा छ, अब संसारमा चलेको राम्रो कुनै एयरलाइन्सलाई ल्याएर त्योसँग रणनीतिक साझेदार गरेर कम्तीमा 25-30 वर्ष साझेदार गरेर नेपाल एयरलाइन्स चलाउने हामीले बनाउनुपर्छ। यो गर्दै गर्दाखेरि जस्तो सुकै कानुन बदल्नु पऱ्यो भने बदल्नुपर्छ, चलाउनुपर्छ। अनि बल्ल संसारको आकाशमा हाम्रो पनि 20-25 वटा जहाज दौडेलान्, अनि हाम्रा मानिसहरू पनि कोरिया श्रमिक जाने, जापान श्रमिक जाने मान्छेहरू सस्तो पैसामा जान पाउलान्। अनि हामीलाई पनि दुई चारवटा बाहिरको एयरलाइन्सहरूले दादागिरी देखाएर हाम्रो एयरपोर्टमा 5-7 घन्टा काम गर्दै गर्दाखेरि चाहिँ भाडा दर 2 गुणा बढाउने अवस्था नबन्ला। नेपाली उदाहरण दिएको मैले। अब त्यसो भए के गर्ने त? पर्यटनको क्षेत्रमा 25 वर्षदेखि रोकिएको सुधार गर्ने, नेपाल एयरलाइन्समा बाहिरको कुनै एउटा एयरलाइन्स ल्याएर जोड्ने। एक यस्तो 1 2 3 भनेर औँला भाँसेर गर्न मिल्ने दर्जनौँ कामहरू छन्, जुन काम 25 वर्षदेखि रोकिएको छ। कसले गर्ने? अहिले गर्ने। के को 84? सबैजना 84 84 84 भएपछि 81मा के गर्ने? 81मा 84 पुग्ने। 79मा चुनाव जितेको छ, चुनाव जितेको भोलिपल्ट एउटा आयो, आइदिएर एउटा हल्लाबाजले आएर मिसन 84 भन्थ्यो, सबै मिसन मिसन मिसन। 79मा जितेको मान्छे त 79 चलाउने हो नि त। 80मा जितेको मान्छे 80 चलाउने। मेरो साथी हुनुहुन्छ आइतबानजी यहाँ, मेयर आइतबानजीले अहिले गजबसँग मेलम्चीमा काम गर्नुभएको छ। मजाले त्यसै गरिकन मेलम्चीमा काम गर्ने हो र म 84सम्म यहाँ पुऱ्याउँछु भन्ने त जुन गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। हामीले 332वटा पालिकाको जिम्मा लिएका छौँ, 2668वटा वडा जिम्मा लिएका छौँ हामी। यत्रो ठुलो जिम्मेवारी हामीसँग छ। हेर्नुहोस् त, अहिले हामी यत्रो मन्त्रालयमा हामीहरू छौँ। यो ठाउँबाट अबको 2, 2.5, 3 वर्षभित्रमा वर्षौँ अगाडि रोकिएका यी कामहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा गरेर त्यसबाट नयाँ अवसर सिर्जना गरेर हामी त्यहाँ लिएर जाने। ए एउटा आएको छ निराशा बेचेको छ, अर्को आएको छ निराशा बेचेको छ, आजै देश बर्बाद भयो भनिदिएको छ, सकियो भनिदिएको छ, एउटाले आएर बङ्गलादेश हुन लाग्यो भनिदिएको छ, अर्कोले आएर श्रीलङ्का हुन लाग्यो भनिदिएको छ। अप्ठ्यारो छ, नभएको होइन, तर यसलाई सम्हाल्ने काम हाम्रो काङ्ग्रेसले सम्हाल्छ। माओवादीको त्यत्रो आतङ्कबाट सम्हालेर देशलाई जोडेर ल्यायो हामीले। करिब करिब जातीय युद्ध होला भएको जस्तो अवस्थाबाट सम्हालेर हामीले लिएर आयौँ। यसलाई सम्हाल्न सक्दैनौँ, सम्हाल्न सक्छौँ, केही गर्नु पर्दैन। फेरि काङ्ग्रेसले 48 सालमा जे गरेको हाम्रो इकोनोमीलाई थप खोल्ने, थप खुला गर्ने, जनतालाई विश्वास गर्ने, निजी क्षेत्रलाई विश्वास गर्ने, बाहिरबाट अरबौँ रुपियाँ भित्रिन दिने, खुला गर्ने, व्यापार गर्ने, सबतिर खुला गर्ने, व्यापारीको घाँटी अठ्याउने होइन। व्यापारी भनेको ठुलो साहु महाजन मात्र होइन, यहाँ बाहिरबाट यहाँ निक्लिन्छ। आज हामी जति चिया खायौँ त्यो चिया पसलको मान्छे त्यो पनि व्यापारी हो, सबै हो। निजी क्षेत्रलाई गर्ने, खुला गर्ने, स्वतन्त्र गर्ने, अरबौँ खरबौँ रुपियाँ बङ्गलादेश जान लागेको पैसा, श्रीलङ्का जान लागेको पैसा, कुनै एउटा मान्छेले सोचिरहेको छ कहाँ उद्योग खोलौँ भन्यो भने नेपालमा खोलौँ खोल्न लाग्ने बनाउने, अबको 2-3 वर्षभित्रमा चमत्कार गर्ने भनेको यो चमत्कार गर्ने, हामी यहाँभित्र गर्ने, यहाँभित्र नयाँ अवसर सिर्जना गर्ने। त्यो कसले गर्छ भन्दा त्यो नेपाली कङ्ग्रेस पार्टीले गर्छ, गर्न सक्छ। हामी जिम्मा छौँ, हामी गराएर छाड्छौँ भन्ने ठाउँबाट हामीले हाम्रो जिम्मेवारी लिएर गर्नुपर्ने छ। त्यसका निम्ति पार्टीलाई ताकत चाहिएको छ। मैले अरू के पनि मैले टुङ्ग्याउँछु, केही देखेको छैन। नेपाली कङ्ग्रेस पार्टीभित्र आत्मविश्वास चाहिएको छ। कहाँ गयो त्यो आत्मविश्वास? यो नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा नेपालको सबैभन्दा ठुलो सामाजिक सङ्गठन भनेको यही हो, सबैभन्दा ठुलो राजनीतिक सङ्गठन यही हो। बेलुका सामाजिक सञ्जालमा एउटा मान्छेले के लेखिदिन्छ, भागा भाग हुन्छ। 8 लाख क्रियाशील छ, 8 लाख क्रियाशील भएको मान्छे त साँझको एउटा समयमा त बेलुकाको समय 7, 7:30मा हेऱ्यो भने करिब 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 नेपाली कङ्ग्रेसको त क्रियाशील सदस्य भएको मान्छे मात्रै 6-7 लाख नेपाली कङ्ग्रेसको मान्छेहरू बेलुका सामाजिक सञ्जालमा लेखिरहेका हुन्छ। म नचाहिने कुरा लेख्नुहोस् भन्दिनँ, भ्रम फैलाउनुहोस् पनि भन्दिनँ, म अरू कसैलाई गाली गलौज गर्नु पनि भन्दिनँ, त्यो हाम्रो क्यारेक्टर होइन, हामी त्यो जातको मान्छेहरू होइन, म त्यो पनि भन्दिनँ। म के भन्छु केवल भने हामीले गरेका कामहरू वा सत्य कुराको बारेमा त हाम्रो साथीहरू लेख्न सक्लान्, बोल्न सक्लान्, भन्न सक्लान्, हामी को हौँ भन्ने कुरा त बताउन सक्लान्। कति डराएको हामी, कति कमजोर भएको हामी। यो डराउनु र कमजोर हुनुको एउटा मध्येको एउटा मुख्य कारणहरू के पनि हो भने हाम्रो समयको बहुसङ्ख्यक समय केमा गएको छ? अर्को काङ्ग्रेससँग लड्नमा गएको छ। अर्को काङ्ग्रेस एउटा एक ठाउँ कार्यक्रम गर्यो, एउटा मेहनत गरेर के गर्न लागेको छ भने त्यो काङ्ग्रेसको कार्यक्रम कसरी कमजोर बनाउने भनेर अर्को काङ्ग्रेस लागेर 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 दौडेको छ। कसरी कमजोर अर्को ठाउँ लाग्यो, अर्को लागेको छ। म त्यसै गरी महामन्त्री रूपमा काम गरेर मैले देखिरहेको छु अहिले सब जिल्ला जिल्लामा समस्या छ, गाउँ गाउँमा समस्या छ। यो गाउँ गाउँको जिल्ला जिल्लाको समस्याबाट पार्टीलाई बाहिर निकाल्न सक्यौँ, पार्टीलाई एकीकृत गर्न सक्यौँ भने, पार्टीले शक्ति प्राप्त गर्न सक्यौँ भने आज हामीले देशको आजको दिनको अहिलेको सङ्कटबाट नेपाललाई मजाले नेपाली कङ्ग्रेसले बाहिर निकाल्न सक्छ। यो विश्वास पार्टीका प्रत्येक साथीले राख्नका निम्ति म आग्रह गर्छु। पार्टीभित्रका केही विषयहरू छन्, अरू बेलामा छलफल गरौँला, तपाईँहरूले राख्नुभएको छ क्रियाशील सदस्यताका विषय, अरू विषयहरू। अहिले हामी सभापतिसँग अरू सबै पदाधिकारीसँग यो त्यो नभनिकन सबै पक्षको साथीहरूलाई मिलाएर 15औं महाधिवेशनमा जे गर्ने हो गरौँला बाबा, जो जो जहाँ कहाँ लड्ने हो लडौँला, के गर्ने हो। 15औं महाधिवेशनमा के भएन भने म उता कुना पनि थपक्क गरेर म बस्दाखेरि हुन्छ भने पछाडिको बेन्चमा गएर बसे पनि बसौँला कि। अहिले धेरै चिन्ता नगरौँ, फलानु दाइ बन्नु होला कि नबन्नु होला कि ढिस्कानु दाइ बन्नु, छोडिदिनुहोस्, जो जो बन्नु छ बनिदिन्छ। हेरौँला नि त्यो बेलामा हाम्रो समय बाँकी छ। सबैले चाहनुभयो भनेदेखि जसलाई चाहेको त्यही मान्छे बन्नु, मलाई चाह्यो म बन्नु, अर्को चाह्यो अर्को बन्ला। के को अहिलेदेखि त्यसको बारेमा कुरा, आजको बारेमा कुरा गरौँ न। अहिले हामीले पार्टी सम्हाल्नु छ, पार्टीभित्रका झगडाहरू मिलाउनु छ, पार्टीलाई एकताबद्ध बनाउनु छ, पार्टीभित्र फेरि न्याय पनि स्थापित गर्नु छ, पार्टीभित्र भएको विभेदलाई पनि रोक्नु छ, पार्टीभित्र पनि विधि स्थापित गर्नु छ। र त्यसबाट पार्टीले ताकत लिएर नेपाली कङ्ग्रेस पार्टीले देशभरिका नौजवानहरूलाई, पुराना मानिसहरू सबलाई जोडेर एकपल्ट जुरुक्क उचालेर देशमा एकपल्ट 25 वर्षदेखि रोकिएको आर्थिक सुधारलाई नेपाली कङ्ग्रेसकै नेतृत्वमा दबावमा अगाडि बढाएर देशभित्र नयाँ अवसर सृजना गर्नु छ। यसका निम्ति सबै लाग्नुपर्नेछ आफ्नो ठाउँबाट। सिन्धुपाल्चोक काङ्ग्रेस लाग्ने कुराको लागि आजको कार्यक्रमले ठुलो आधार दिएको छ, यसले ताकत दियोस्। फेरि एकपटक पार्टी सभापतिजी लगायत सबै साथीहरूलाई आजको यत्रो महत्त्वपूर्ण उपलब्धिका निम्ति हार्दिक बधाई दिँदै यो कार्यालय मेरो भगवान्सँग प्रार्थना छ, म कामना गर्छु नेपाली कङ्ग्रेस यो कार्यालय आजको उद्घाटन भइसके पछाडि यहीँभित्र बसेर सिन्धुपाल्चोक काङ्ग्रेसभित्रका तमाम जति पनि हाम्रो बिचका मतभिन्नता छन्, स्वाभाविक छ, त्यो हुन्छ, यी तमाम कुराको हल खोज्ने कुराको लागि यो कार्यालयले प्रेरणा दिन्छ भन्ने विश्वास राख्दै विकास राई लगायत सबै पार्टीका अग्रजहरू जसले कार्यालय बनाउने कुरामा ठुलो यसको नेतृत्व लिनुभयो, उहाँहरूलाई सम्झँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सभापति मलाई यत्रो मौका दिनुभयो, यहाँसम्म आउने कार्यक्रम तपाईँहरूको यत्रो भव्य कार्यक्रममा सहभागी हुने हृदयबाट आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।